अन्तत धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टीले आधिकारिकता प्राप्त गरेको छ। निर्वाचन आयोगले आधिकारिकता प्रदान गर्दै निर्वाचन चिन्ह प्रदान गरेको हो। निर्वाचन चिन्ह बुझ्दै धरानका मेयर हर्क साम्पाङले अब श्रम गरेर देश बनाउनु पर्ने बताएका छन्। उनले अब आफू कार्यकर्ता विस्तार गर्न पनि चाहेको बताएका छन्। अब तपाईहरूलाई के कस्तो लाग्छ, राष्ट्रिय श्रम संस्कृति पार्टीले जनताको मन कसरी जित्छ, अब जनतामाझ कसरी जान्छ भन्ने हो। के तपाईहरू पनि राष्ट्रिय श्रम संस्कृति पार्टीमा जान चाहनुहुन्छ? के हर्क साम्पाङको नेतृत्वमा तपाईहरू पनि नेपाल बनाउन चाहनुहुन्छ? के हर्क साम्पाङलाई राजनीतिक गरेर प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? अब तपाईहरूले श्रम गरेर देश बनाउँछु, विदेशी ऋण नलिकन देश बनाउँछु भन्ने सोचिरहनु भएको छ भने अब तपाईहरू पनि राष्ट्रिय श्रम संस्कृति पार्टीमा जोडिनु जरुरी छ। अब धरानका मेयर हर्क साम्पाङ देशव्यापी रूपमा जानेछन्, कार्यकर्ता विस्तार गर्नेछन्, संगठन निर्माण गर्नेछन् र निर्वाचनमा होमिने बताइसकेका छन् हर्क साम्पाङले। म हर्क साम्पाङलाई के अनुरोध गर्छु भने एउटा कार्यदल गठन गर्नुहोस्, एउटा वार्ता टोली गठन गर्नुहोस्, जस्ता नेपालका चर्चित व्यक्तित्वहरूलाई पार्टीमा ल्याउने कोसिस गर्नुहोस्, ताकि तपाईलाई प्रधानमन्त्री हुनबाट कसैले रोक्ने छैन। यो कार्य गर्नुभयो भने तपाईले केही यस्ता व्यक्तिहरूलाई ल्याउनुहोस् है त। एक नम्बरमा दुर्गा प्रसाईलाई ल्याउनुहोस्। दुर्गा प्रसाई पछिल्लो समयमा जनताको बीचमा चर्चित अनुहार हुन् र उहाँलाई लाखौं जनताको समर्थन रहेको छ। त्यसैले दुर्गा प्रसाईसँग पनि वार्ता टोली गठन गर्नुहोस्। अनि राप्रपाका नेता हुन् ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीलाई पनि उनी एक युवा पनि हुन्, जोसिला युवा हुन्। उनले जनताका विषयलाई एकदम उत्थान गर्छन्, उहाँलाई पनि ल्याउने कोसिस गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको पार्टीलाई पनि फाइदा हुन्छ र तपाईँ प्रधानमन्त्री बन्ने बाटोमा पनि बढ्नुहुनेछ है। त्यसै 3 नम्बरमा चाहिँ डाक्टर निकोलस भूषाल छन् होइन। उनले यो कोभिडको बेला पनि जनतालाई एकदम सेवा गरेका थिए। उनलाई ल्याउनु भयो भने पनि तपाईँलाई फाइदा हुन्छ। त्यसैले उहाँसँग पनि सहकार्यको निम्ति कोसिस गर्नुहोस्। अनि चौथो नम्बरमा ल्याउनु पर्ने व्यक्ति हुन्छन् महेश बस्नेत, एमालेका नेता हुन्। उनलाई कसरी हुन्छ वार्ता टोली गठन गरेर उहाँ बीचमा वार्ता गरेर कन्भिन्स गरेर ल्याउनु भयो भने उहाँका साथै लाखौं नेकपा एमालेका कार्यकर्ताहरू पनि तपाईँको पार्टीमा आउनेछन् र तपाईँलाई आउँदो निर्वाचनबाटै प्रधानमन्त्री भएको हेर्न पाइनेछ। अनि त्यसै गरी डाक्टर सुरेन्द्र केसीलाई चाहिँ सल्लाहकारको रूपमा ल्याउनुहोस्। उनले एकदम राम्रो विज्ञताका आधारमा तपाईँलाई सल्लाह दिन्छन्, कसरी के गर्ने, के गर्दा कानुनी अडचन के हुन्छ भनेर पनि उनले सल्लाह दिन्छन्। अनि अर्का व्यक्ति छन् स्वागत नेपाल। स्वागत नेपाल एक कानुन व्यवसायी पनि हुन्। उहाँलाई तपाईँको पार्टीमा ल्याउनु भयो भने, यी चर्चित अनुहारहरू सबैलाई ल्याउनु भयो भने आउँदो निर्वाचनबाट नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री भएको हेर्न पाउँछन् र श्रम गरेर विदेशी ऋण नलिकन, विदेशीको दास नबनिकन तपाईँ चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यसैले घनीभूत छलफल गरिकन उहाँहरूलाई पार्टीमा भित्र्याउने कोसिस गर्नुहोला। तपाईँलाई अग्रिम बधाई छ।